Hello beautiful viewers, welcome back to my channel Rumila Vlogs. सदा चाहिँ हजुरहरूलाई मेरो भ्लग्समा स्वागत गरिरहेको छु। अब हामीले चाहिँ कोकाको पाइपलाइन खनिसके पश्चात चाहिँ हामी फेरि श्रम संस्कृति पार्कमा गइरहेको छौँ।
पुरै बनाइराखेको थिएँ कि निमको बोटहरू मलाई पुरा ल्याएर यहाँ दिनु मन थियो, अनि म चाहिँ त्यत्तिकै प्रिपेयर नभइकन आएको नै हो। बोटहरू थुप्रै लिएर आएको छु मैले आज, निम र सयपत्री।
र यसरी हामी चाहिँ विभिन्न बाटो हुँदै चोक चोकहरू चाहिँ छिचोल्दै जाँदाखेरि चाहिँ हजुरहरूले बाटोमा गौरपूर्वक हेर्नुहोस्, कहीँ पनि फोहोरका खोस्टाहरू, गुट्खा मधु लगायतका प्लास्टिक जन्य चिजहरू केही पनि छैनन्। एकदमै सफा सफा छ र यो चाहिँ एकदम सचेत धरानीहरूले गर्दा भएको हो। र त्यसै गरेर यो बाउन्ड्रीले बारेको चाहिँ सम्पूर्ण यो बाउन्ड्रीले बारेको चाहिँ धरानको स्टेडियम रहेछ।
माथि अब सुम्निमा पारुहाङ बन्ने डाँडा हो, त्यो माथिको डाँडा हो, त्यो माथिको
यो त माथिको? ए हजुर हजुर है,
डाँडा छ नि, त्यहाँबाट सबै धरानको भ्यू सबै देखिन्छ।
ए हजुर
धरान 30वटा वार्ड सबै नै देखिन्छ।
हजुर। भ्रष्टाचारले त सकेको त हो हाम्रो देश त।
अब एउटा हुन्छ नि त, नीतिगत तरिकाले उनीहरूले कमाउने हुन्छ नि त, त्यो सबै रोकिदिनु भएको छ।
हजुर। तपाईँको फाइलमा त्यो जुन पानीको विषयमा गर्नुभएको थियो नि, त्यो खाली पानीको लागि त्यो सल्लाह गर्ने सल्लाहकारको के भन्छ नि, विदेशी उयो ल्याउने, बाफ्रे है, एडिबीको आम्मा, त्यो सुन्दा त चकितै भयो म त। अँ रहेछ
अब यहाँ हेर्नु, यहाँबाट माथि लागेपछि हावै अर्कै आउँछ क्या।
हो त, समुद्र चिसो शीतल है।
यसरी श्रम संस्कृति पार्कमा जाने क्रममा चाहिँ बाटोमा भाइसँग धेरै नै राजनीतिक अथवा देशको परिस्थितिको विषयमा राम्रो राम्रो कुराहरू भयो। र फाइनल्ली अब हामी चाहिँ डेस्टिनेसनमा पनि पुग्न लागेका छौँ र अब चाहिँ श्रम संस्कृति पार्क पनि आइपुग्न लागेको छ। र त्यसै गरेर अब चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, यो भिडभाडहरू केही नभएर चाहिँ श्रम संस्कृति पार्क घुम्नको लागि
हजुर
यो चाहिँ सचेत धरानले होइन,
आउनुभएको घुइँचो हो।
हजुर
रक गार्डन। अब यो चाहिँ स्वतन्त्र नागरिक समाज भन्छन्।
हजुर।
अर्को एसडिबी भनेको फेरि स्वतन्त्र नागरिक समाज दिदी बहिनीको गार्डन।
ए
यही बस्नु।
धन्यवाद, जानुहुने? हस् धन्यवाद, हुन्छ हस्।
होइन, म जान्छु नाना।
अहिले चाहिँ म भर्खरै श्रमदानदेखि आएकोले गर्दाखेरि हालत पनि ठिक छैन। र यो चाहिँ हाम्रो धरानको मेयर हर्कराज सरले बनाउनु भएको श्रम संस्कृति पार्क हो। र श्रम संस्कृति पार्कमा चाहिँ आज हामी यहाँनिर थोरै मात्रामा झापाको बिर्तामोडबाट केही बोट बिरुवाहरू लिएर आएका छौँ र ती बोट बिरुवाहरूलाई चाहिँ यहाँ रोप्नको लागि हामी आएका हौँ। र अब यसै गरेर चाहिँ यहाँको भ्यू एकदमै राम्रो रहेछ। दैनिक रूपमा यहाँ मात्र रु 10 रुपियाँ टिकट गरेर पनि हजारौँजनाको सङ्ख्यामा चाहिँ यहाँनिर पर्यटकहरू भित्रिनु भएको रहेछ। आन्तरिक पर्यटक, बाह्य पर्यटक गरेर चाहिँ यहाँ सम्पूर्ण पर्यटकहरू भित्रिनु भएको छ। यो चाहिँ सरले बनाउनु भएको भिजन एकदम राम्रो छ। र यो कुरा चाहिँ म त हाम्रो बिर्तामोड नगरपालिकाको मेयरलाई पनि भन्न चाहन्छु, यस्तो खालको भिजन ल्याउनु पर्यो भनेर। ओहो, यो फुल्दा त क्या दामी देखिन्छ यो बगान बेली।
यो कञ्चन कलकल भएर बहिरहेको पानी चाहिँ निसाने खोलाको पानी हो र यो चाहिँ एकदमै आकर्षक देखिरहेको छ। र त्यसै गरेर यसमाथि चाहिँ मितेरी पुल छ र यो मितेरी पुलको आसपास विभिन्न पार्कहरू छन्, जुन चाहिँ रक गार्डन, स्वतन्त्र नागरिक समाज र स्वतन्त्र नागरिक समाज का दिदीबहिनी एसडिबी भनेर चाहिँ स्वतन्त्र दिदीबहिनीहरूले पनि विभिन्न पार्कहरू खोलेको छ। र त्यसै गरेर चाहिँ अलिकति मासतिर चाहिँ श्रम संस्कृति पार्क छ। यहाँ चाहिँ एकदमै राम्रो छ, हजुरहरूले पनि आएर भिजिट गर्न सक्नुहुनेछ। अब हामी चाहिँ सयपत्री फुल झापादेखि लिएर गएका थियौँ र सयपत्री फुललाई चाहिँ अब हामी रोप्न लागिरहेका छौँ। अब हामी चाहिँ सयपत्री फुल रोप्नको लागि यहाँको दिदीसँग कुटे मागेर जाँदैछौँ। हजुरहरू पनि सँगै आउनुहोला।
हामी चाहिँ श्रम संस्कृति पार्कमा अब सयपत्री फुल रोप्नको लागि जाँदैछौँ। यस्तो कलात्मक तरिकाले ढुङ्गाबाटै यहाँनिर चाहिँ विभिन्न पार्कहरू यताउति बनिँदैछ। यसमा चाहिँ ड्रम लगाएर सेट गरिएको रहेछ र पछिको नजारा यो कस्तो हुन्छ होला अनुमान गरिराखौँ। अहिले चाहिँ पहिला यो भिरपाखामा केही थिएन है, केही थिएन 2 वर्ष अगाडि। यो सम्पूर्ण ग्रिनरी बनाउनुको लागि चाहिँ सम्पूर्ण लिड गर्नुहुने हाम्रो हर्कराज सर, मेयर सर र त्यस पछाडि आम नेपाली जनता जो चाहिँ यसमा श्रम गर्नको लागि आउनुभयो, जसले चाहिँ उहाँलाई विश्वास गरेर एउटा सबैले बोट बिरुवाहरू कन्ट्रिब्युट गर्नुभयो। ल कसले बोट बिरुवाहरू कन्ट्रिब्युट गर्नुभएको थियो हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर अम्बकको बोट छ, आँपको बोट छ। यो श्रम संस्कृति पार्क, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशका लागि मर्न सकौँ।
यता पनि आँपको बोट छ। त्यसै गरेर यहाँ चाहिँ नास्पातीको बोटहरू पनि छ कि क्या हौ, एभोकाडोको बोटहरू छ, धेरै धेरै चिजबिजहरू छ। हेर्नुहोस्, केराहरू पनि छ, फुलहरू छ। यसरी एकदमै यो पार्कलाई चाहिँ राम्रो बनाउन कोसिस गरिएको छ। त्यही त एभोकाडो यसरी फलाइराख्नु, एभोकाडोको बोटहरू ठुलो ठुलो भइसकेको छ। यता चाहिँ श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने भिजिटर्सहरू पनि हुनुहुन्छ।
हेर्नुहोस् त, यो कसले ल्याउनु भएको फुल होला है, एकदमै आकर्षक भएर फुलेको छ। दुवै फुलहरू एकदम राम्रो छन्।
यो बाटो तर यस्तो चाहिँ थिएन होला यहाँ है। ए हो, ल धरानको मेयर सरले के गर्नुभयो भन्ने कुरा चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। के गर्नु भएन भन्ने चाहिँ क्वेसन गरौँ होइन, गरेकै मात्र देखेँ मैले चाहिँ धरान टेकेपछि है। सरसफाइ उस्तै टिल टिल, दुई चारजनाले फोहोर पनि फ्याँकेका छन्, तर त फोहोर फ्याँक्नेहरूले चाहिँ अब आफै जान्नुपर्ने हो। लु हेर्नुहोस् त ल, कत्रो कत्रो पाइपदेखि चाहिँ लिएर आउनुभएको छ पानी है। श्रमदानमा गर्नुहुने मान्छेहरूले चाहिँ सम्पूर्णलाई चाहिँ एकदम नमन। यहाँ चाहिँ फुल रोप्ने कार्यक्रम भइरहेको छ, हाम्रो सयपत्री फुलहरू, र हामी तिनजना भएर रोप्दैछौँ। हामीले चाहिँ उता कोकाको पाइपमा पाइप पुर्ने कार्यक्रम उताको सकिसकेर, होइन उताको सकेर यहाँ फेरि आएर श्रम संस्कृति पार्कमा फुल रोपिरहेका छौँ। रोप्नुको लागि, श्रम गर्नुको लागि। ल यहाँनिर चाहिँ हाम्रो झापा बिर्तामोडबाट आएको फुलहरू हो र यसरी चाहिँ हामीले यहाँनिर सयपत्री रोपेका छौँ, देखिँदैन। ल यो सम्पूर्ण सयपत्रीहरू झापा बिर्तामोडबाट है। ल हामीले एक झोला सयपत्री ल्याएको थियौँ, तर कति पनि भएन, आम्मामा थोरै थिएन रोप्न चाहिँ। यहाँदेखि पल्लो छेउसम्म रोपेको छौँ। त्यत्रो रोप्यौँ तर रोपिसक्दा त कति पनि देखेन। हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ आफ्नो देश।
यहाँ चाहिँ अब मेरो भाउजूले फोटो खिचाउनुको लागि पोज दिनुभएको छ र उहाँको फोटो मैले क्लिक गरिसकेको छु, तर मेरो चाहिँ एउटा पनि फोटो खिचिएन छ यहाँ, दुःखद कुरा।
र यसरी हामी चाहिँ हाम्रो बिरुवाहरू रोपेर फर्कने क्रममा छौँ श्रम संस्कृति पार्कमा। यो पारिपट्टिको डाँडा भिर चाहिँ एकदमै सँगले उजाड देखिएको छ र तलपट्टि बगिरहेको खोला, हाम्रो कुन खोला हो यो? सर्दु, हजुर, निसले खोला।
हेर्नुहोस् त कति मजाले बगिरहेको छ यो कलकलाउँदो खोला है। प्रकृतिले वास्तवमा हामीलाई धेरै कुरा दिनुभएको छ, तर हामीले त्यसको जगेर्ना गर्न जानेनौँ। र हजुरहरूले हेर्न सक्नुहुनेछ यो चाहिँ पानीको ट्याङ्की हो, जुन चाहिँ कोकाहाबाट ल्याइएको पानीलाई यसमा स्टोर गरिएको छ।
अनुमति बिना प्रवेश निषेध। यहाँ चाहिँ मेरो विचारमा ट्याङ्कीको व्यवस्थापन, ट्याङ्कीको रेखदेखको लागि यहाँनिर मान्छेहरू बस्नुभएको छ, एक एउटा परिवारै बस्नुभएको छ। र हजुरहरूले हेर्न सक्नुहुनेछ यो डाँडाभरि तपाईँको सयपत्री नै सयपत्री छ, यति धेरै सयपत्री छ है। सम्पूर्ण दिदीबहिनीहरूले, धरानवासीहरूले चाहिँ यहाँ श्रमदाताहरूले यहाँनिर सयपत्री रोपिसक्नु भएको रहेछ। र यो झाडी जङ्गलमा देख्नुभएको पनि सम्पूर्ण, र यतापट्टि देख्नुभएको पनि सम्पूर्ण सयपत्रीका बोटहरू थुप्रै छन् होइन, हजारौँको सङ्ख्यामा सयपत्री रोपिसक्नु भएको रहेछ। र यो सयपत्रीहरू देखिरहँदाखेरि चाहिँ यो सयपत्रीले चाहिँ तपाईँको पुरा धरानवासीलाई नभए तापनि एकदम धरानवासीलाई चाहिँ ठुलो सपोर्ट गर्नेछ यो सयपत्रीले। र अब यो चाहिँ सकेसम्म बेच्नुपर्छ, बेचेर चाहिँ अलिकति आम्दानीको स्रोत बनाउनुपर्छ। र यो फुलाउने मात्रै चाहिँ आवश्यक पनि होइन होला जहाँसम्म मलाई लाग्छ। श्रम गरौँ सबै मिली बनाऊ आफ्नो देश, होइन त? जय हर्क साम्पाङ, जय धरान, जय श्रमदाता। देश आफै बनिँदैन गाली गर्दा अरूलाई, हाम्रो धरती हाम्रो आकाश। अब यो चाहिँ मास खानु होला दाजु हजुरले चाहिँ।
हामी चाहिँ जराको दाना खान्छौँ, बाँस भइसक्यो यो। सबै मिली बनाऊ आफ्नो देश। यो चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले एकदमै कलात्मक र आफ्नै स्थानीय ठाउँमा पाइएको ढुङ्गाहरूबाट उहाँहरूले चाहिँ गमला बनाउँदै हुनुहुन्छ र भविष्यको दिनमा चाहिँ यो गमलामा चाहिँ धेरै राम्रो राम्रो फुलहरू फुल्नेछ। र जसरी अहिलेको सानो सानो बालबालिकाहरू श्रममा जानुभएको थियो, स्कुलको बालबालिकाहरूको भविष्य फुले झैँ यो गमलामा पनि एकदमै राम्रो राम्रो सुन्दर आकर्षक फुलहरू फुल्नेछन् भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ, किनभने हामीले धरानमा हर्क सरलाई मेयरको रूपमा पाएका छौँ र फेसबुक युट्युबहरूतिर अनावश्यक गाली गलोज गर्ने काम छैन, किनभने हामीले चाहिँ एकदम काम देखेको र कामलाई सम्मान गर्ने हो। बोल्ने त आफ्नो ठाउँमा छँदैछ होइन, दुध दिने गाईको लात पनि सहनुपर्छ। त्यसैले अब देशमा चाहिँ नेताहरूले चाहिँ सम्पूर्ण देशै बेचेर खाइसक्यो भने उहाँले चाहिँ के बोल्न पनि नपाउनु? बोल्नु त पर्यो नि अलिअलि, नबोलिन्जेलसम्म नझस्काइन्जेलसम्म देशै अब केही नहुनेवाला छ। हेर्नुहोस् न, एकदमै कलात्मक यो यस्तो सोच विचार गरेर बनाइएको छ र यो बनाउनु हुने श्रमदाता हाम्रो श्रमजीवी दाजुहरूलाई पनि एकदमै धेरै धेरै हृदयदेखि मनन गर्न चाहन्छु म चाहिँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो पछि चाहिँ एकदम राम्रो हुन्छ है, मैले अनुमान गरिसकेको छु। र खासमा चाहिँ यो चाहिँ एकदमै कलात्मक तरिकाले गरिएको छ, धेरै मेहनत लागेको छ यसमा। मेहनतको कदर गर्नुपर्छ है सम्पूर्णले, कसैको मेहनत खानु पनि हुँदैन, मेहनत गर्नु पनि पर्छ। ल हामी चाहिँ अब फेरि पनि आउँदै गर्नुहोला हो, के अभियसली हामी फेरि पनि आउनेछौँ। तपाईँहरूको यात्रा शुभ रहोस्, धन्यवाद। यो चाहिँ हर्क सरले नै भन्नुभयो जस्तो फिल आइरहेको छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ आफ्नो देश।
यो गीतले त मेरो आँसु नै झार्न सफल भएको छ। तसर्थ मैले चाहिँ यो गीत जताततै गाएको छु, बाउलाई चाहिँ नसम्झिनु होला। र हामी चाहिँ अब यहाँनिर एकदमै हत्तु हैरान भएर गलेकोले गर्दाखेरि यसो सरसफाइ साथसाथै पानी पिउन लागेको छौँ। एकदम राम्रो मिठो पानी है, एकदम fresh fresh mood, fresh mind, fresh air, wow so beautiful.
Hello hello guys, अब चाहिँ हामी सम्पूर्ण चाहिँ श्रमदानहरू सकाइसकेर चाहिँ घर फर्कने क्रममा छौँ। र यसरी हामीले चाहिँ आजको श्रमदान आरामले गर्न पायौँ। मौसमले पनि साथ दिएको छ, त्यसै गरेर अहिले चाहिँ सिमसिम बर्सात भइरहेको छ। र चाहिँ हामीलाई यो श्रम संस्कृति पार्कसम्म ल्याउनको लागि सहयोग गरिदिनु हुने हाम्रो आमा धरान फोटो स्टुडियो एन्ड पर्यटन सूचना केन्द्रका भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आरा धरानको फोटो स्टुडियो भाइ, हाम्रो भाइले चाहिँ हामीलाई यो मायाको चिनो सुरु एज अ गिफ्टको रूपमा दिनुभएको छ। धन्यवाद भाइलाई। यो चाहिँ म मात्रै लिन्छु ल भाउजू, तपाईँ नलिनु ल। हुन्छ हस्, धन्यवाद। श्रम संस्कृति पार्क होइन, अब अर्कोचोटि चाहिँ फोटो मात्रै खिचाउने हिसाबले पर्यटक भएर आउँछौँ ल, भएर आउनु पर्यो।
झापाको दिदीहरू
ल झापाको हो हामी। हजुर भाइले नि नोटिस गर्नुभएको रहेछ, आरा धरान फोटो स्टुडियो एन्ड पर्यटन सूचना केन्द्र धरान बिच श्रम संस्कृति पार्क। धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद। हजुर
सहयोग गर्नुहुन्छ।
सहयोग कति रुपियाँको हो यो?
मूल्य 120, 500।
120। भाउजू 120 दिइराख्नु त मलाई। म चाहिँ आज पुरै पैसा नै छोडेर आएछु कि फेरि 120। हाम्रो भाइले चाहिँ यो बुक चाहिँ ए हो र, ओ my God भाइ हो ल, यो भाइको चाहिँ एकदमै भाइले यसरी हाम्रो हर्क सरलाई चाहिँ इन्डिकेट गरेर पुस्तक लेख्नु भएको रहेछ र यो पुस्तक मैले अनिवार्य पढ्ने भयो भाइ, र भाइलाई धेरै धेरै धन्यवाद। र हेर्नुहोस् फेसबुकमा युट्युबमा कमेन्ट गर्ने व्यक्तिहरूले, हजुर भाइ 120 ल, 120 ल, म संस्थामा आबद्ध पनि छुइनँ। ल धेरै धेरै धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद। मेरो देश नेपाल कविता सङ्ग्रह भनेर चाहिँ उहाँले लेख्नुभएछ। र फेसबुक टिकटकमा युट्युबमा कमेन्ट गर्नुभन्दा त बरु हजुरहरूले चाहिँ है अनावश्यक कमेन्ट अनावश्यक गाली गलौज गर्नुभन्दा चाहिँ हजुरहरूले यसरी भाइले जसरी चाहिँ हजुरहरूले विभिन्न लेख रचनाहरू गर्न सक्नुहुन्छ। धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद। भाइको नाम के?
मेरो नाम प्रशान्त हो, खास नाम।
प्रशान्त।
ए हजुर,
हर्क कवि प्रशान्त राई भनेर अहिले चर्चित
चर्चित चर्चित चर्चित चाहिँ के भएको छ अरे भाइ?
भएको छ। हर्क कवि प्रशान्त राई।
हो, हर्क कवि प्रशान्त राई। अहिले चाहिँ भाइको नाम प्रचलित भएर हर्क कवि प्रशान्त राई भएको छ।
एक म।
यति त पाउनु पनि पर्छ भाइले, डिजर्भ गर्छौ।
र आज चाहिँ हामी यहाँदेखि यहाँको सुन्दर दृश्यलाई आँखा र मन मस्तिष्कमा कैद गरेर फर्किरहेका छौँ।
फाइनली हामीले चाहिँ यहाँ खाजासाजा खाइसकेर चाहिँ अब हामी फर्किन लागेका छौँ। हालत एकदमै बेहाल भएको छ। बेहाल भए तापनि लास्ट सिट भए पनि सिटै पायो।
निस्पष्ट अन्धकार भइसकेको छ र हामीले चाहिँ तिनवटा गाडी चेन्ज गरेर मात्र झापाको बिर्तामोड पुग्यौँ। र त्यसै गरेर चाहिँ यो कुकाहाको पाइपलाइन बनाउने क्रममा र श्रम संस्कृति पार्कमा खिचाइएका केही तस्बिरहरू सम्झना स्वरूप राखिरहेको छु। र कृपया मेरो भिडियो हेर्नुहुने सम्पूर्णले मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। Thank you for watching. Love you all. Bye.